नेपाली राजनीतिमा अहिले सबैभन्दा ठूलो हलचलको विषय बनेको छ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा विरुद्धको रेड नोटिस प्रक्रिया। अब यो प्रकरण केवल नेपालभित्र सीमित छैन। अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलसम्म पुगेको यो घटनाले नयाँ मोड लिएको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार इन्टरपोलले थप कागजात मागेपछि एनसीबी काठमाडौंले आवश्यक विवरण पठाइसकेको छ। अर्थात् अब प्रक्रिया अझै तीव्र बनेको छ। याद गर्नुहोस्, गत २४ चैतमा काठमाडौं जिल्ला अदालतले सम्पत्ति शुद्धीकरण अनुसन्धान विभागको पत्रका आधारमा देउवा दम्पती विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। त्यसयता उनीहरू नेपाल बाहिर छन्। चुनावको पूर्व सन्ध्यामा उपचारको बहानामा सिंगापुर उडेका देउवा दम्पती पछि हङकङ पुगेको बताइएको छ। अहिले पनि उनीहरू हङकङमै रहेको स्रोतको दाबी छ। सबैभन्दा ठूलो प्रश्न अब के छ भने, यदि इन्टरपोलले रेड नोटिस जारी गर्यो भने के हुन्छ? उत्तर स्पष्ट छ। इन्टरपोलका १९६ सदस्य राष्ट्रका सुरक्षा निकायले देउवा दम्पतीलाई पक्राउ गर्न सक्नेछन्। त्यसपछि कानुनी प्रक्रिया पूरा गरेर नेपाल ल्याउने बाटो खुल्नेछ।